आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको अर्थव्यवस्थालाई झल्काउने मेक इन इन्डियाको एक झलक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकालको पहिलो वर्षको 75 महत्वपूर्ण भाषण समेटिएको पुस्तक विंग्स टु our hopes खण्ड 1 को भोलि नयाँ दिल्लीमा विमोचन गरिने भएको छ। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डाले केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका अधिकारीहरूसँग नयाँ दिल्लीमा समीक्षा बैठक गर्नुभएको छ र मौसम विभागले आगामी 3 दिनसम्म कोंकण, गोवा र मध्य महाराष्ट्रमा अत्यधिक वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले मेक इन इन्डियाले कसरी भारतको अर्थव्यवस्थालाई विश्वमा पुर्याइरहेको छ भन्ने कुराको एक झलक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। यस झलकमा विश्वमा भारतीय साइकलको माग बढिरहेको देखाइएको छ। ब्रिटेन, जर्मनी र नेदरल्यान्ड्समा भारतीय साइकलको निर्यात बढिरहेको छ। यो वृद्धिले अन्तर्राष्ट्रिय बजारमा भारतको बढ्दो प्रभावलाई उजागर गरेको छ। बिहारमा बनेका बुटहरू रुसका सैनिकहरूले प्रयोग गरिरहेको छ, जसले भारतीय उत्पादनहरूको अप्रत्याशित वैश्विक पहुँचको प्रदर्शन गर्दछ। यो माइलखुटीले अन्तर्राष्ट्रिय रक्षा बजारमा भारतको बढ्दो प्रभाव र यसको उत्पादन क्षमताको उच्च गुणस्तरलाई प्रतिबिम्बित गर्दछ।
मेक इन इंडिया का प्रभाव अर्थव्यवस्था के महत्वपूर्ण क्षेत्रों पर दिखाई दे रहा है। इस कार्यक्रम ने उत्पादन में बढ़ोतरी, निवेश को सुविधाजनक बनाने, नवाचार को बढ़ावा देने और मजबूत विनिर्माण बुनियादी ढांचे के निर्माण पर बल देकर देश की अर्थव्यवस्था को एक नई दिशा दी है। इससे देश में लाखों रोजगार के अवसर भी पैदा करने में मदद मिली है। इस कार्यक्रम के तहत निर्माता उत्पादों का स्वदेशीकरण पर ध्यान केंद्रित करते हैं। इससे उन्हें कम लागत पर घरेलू जरूरतों के अनुसार उत्पादों के डिजाइन और निर्माण करने में मदद मिलती है। भूपेंद्र सिंह के साथ सकलैन अख्तर, आकाशवाणी समाचार, दिल्ली।
मेक इन इन्डिया पहलको प्रभाव अर्थव्यवस्थाका महत्वपूर्ण क्षेत्रहरूमा देखिएको छ। यस कार्यक्रमले उत्पादन वृद्धि, लगानीलाई सहजीकरण, नवीनतालाई बढावा दिएर र सुदृढ विनिर्माण पूर्वाधार निर्माण गरेर अर्थव्यवस्थालाई नयाँ गति दिएको छ। यसले देशमा लाखौं रोजगारीको अवसर सिर्जना गर्न पनि मद्दत गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकालको पहिलो वर्षका 75 महत्वपूर्ण भाषण समेटिएको पुस्तक विंग्स टु our hopes खण्ड 1 को नयाँ दिल्लीमा विमोचन गरिने भएको छ। कृषि मन्त्री शिवराज सिंह चौहानले यस ई-बुकको विमोचन गर्नुहुनेछ। यस अवसरमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णव पनि उपस्थित हुनुहुनेछ। प्रकाशन विभागद्वारा प्रकाशित यो पुस्तक हिन्दी र अंग्रेजी भाषामा पनि उपलब्ध हुनेछ। सरकारले संसदको बजेट अधिवेशन अघि आगामी आइतबार सर्वदलीय बैठक बोलाएको छ। बैठकमा सरकारले संसदका दुवै सदनलाई सुचारू रूपमा सञ्चालन गर्न सबै राजनीतिक दलहरूसँग सहयोगको लागि अनुरोध गर्नेछ। बजेट अधिवेशन यही महिनाको 22 तारिकदेखि अर्को महिनाको 12 अगस्तसम्म जारी रहनेछ। 23 जुलाईको दिन बजेट पेश गरिनेछ। नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालमा यो पहिलो बजेट हुनेछ। गत महिना संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति द्रौपदी मुर्मुले बजेट सरकारको दूरगामी नीति र भविष्यको दृष्टिकोणको प्रभावकारी दस्तावेज हुने बताउनु भएको थियो। स्वास्थ्य मन्त्री जेपी नड्डाले केन्द्रीय औषधि मानक नियन्त्रण संगठनका अधिकारीहरूसँग नयाँ दिल्लीमा समीक्षा बैठक गर्नुभएको छ। बैठकमा स्वास्थ्य सचिव अपूर्व चन्द्रा र अन्य वरिष्ठ अधिकारीहरू उपस्थित थिए। केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले देशमा औषधि, चिकित्सा उपकरण र सौन्दर्य प्रसाधनहरूको गुणस्तर र सुरक्षालाई नियन्त्रित गर्दछ। श्री नड्डाले यसै महिनाको सुरुमा राष्ट्रिय स्वास्थ्य प्राधिकरणका वरिष्ठ अधिकारीहरूसँग आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना र आयुष्मान भारत डिजिटल मिसनको समीक्षा गर्नुभएको थियो। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले मॉरिशसका पूर्व प्रधानमन्त्री नवीन रामगुलाम र पल बेरेन्जरसँग भेट गर्नुभएको छ। डाक्टर रामगुलामसँगको भेटमा डाक्टर जयशंकरले स्थायी द्विपक्षीय साझेदारीलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
श्री पल बेरेन्जरसँगको भेटमा विदेश मन्त्रीले समसामयिक वैश्विक मुद्दाहरूमा सार्थक चर्चा भएको बताउनु भएको छ। गुजरात सरकारले राज्य सरकारद्वारा सञ्चालित 13 मेडिकल कलेजको शुल्क घटाउने घोषणा गरेको छ। मन्त्रीमण्डलको आज बसेको बैठकले यो निर्णय गरेको छ। राज्य सरकारले गत महिना सरकारी मेडिकल कलेजहरूमा वर्ष 2024-25 का लागि शुल्क वृद्धि गर्न सूचना जारी गरेपछि विद्यार्थी र राजनीतिक दलहरूले विरोध प्रदर्शन गरेपछि यो कदम चालिएको हो। गान्धीनगरमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै स्वास्थ्य मन्त्री ऋषिकेश पटेलले यो निर्णय विद्यार्थीहरूको हितमा लिएको र शैक्षिक वर्ष 2024-25 को लागि सबै 13 मेडिकल कलेजहरूमा 2100 सिटहरूमा लागू हुने बताउनु भएको छ।
हमारी GMERS society है, सोसाइटी के तहत 13 मेडिकल कॉलेज चलाए जाते हैं। पहले फीस को सरकारी कोटा और मैनेजमेंट कोटा में बढ़ाया गया था, जिसको सरकार ने घटाने का निर्णय लिया है। पहले सरकारी कोटा में फीस 3,30,000 हुआ करती थी, पहले बढ़ा के 5.5 लाख किया गया था और घटा के अब 3,75,000 कर दिया गया है। और इसी तरीके से मैनेजमेंट का फी का दर था 9,07,000, जिसे पहले बढ़ा के 17 लाख किया गया था, लेकिन घटा के फिर 12 लाख कर दिया गया। इस तरीके से इस साल एडमिशन होंगे, उसमें फी जो बढ़ाई गई थी उसमें काफी हद तक 14% सरकारी कोटा में और 32% मैनेजमेंट कोटा में घटा दिया गया है। ये निर्णय।
कलकत्ता उच्च न्यायालयले एक अस्थायी आदेश जारी गर्दै पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी र अन्य टीएमसी नेताहरूलाई राज्यपाल सीबी आनन्द बोस विरुद्ध सामाजिक सञ्जालमा अपमानजनक र गलत बयान दिन प्रतिबन्ध लगाएको छ। पश्चिम बंगालका राज्यपालले दर्ता गरेको मानहानिको मुद्दामा उच्च न्यायालयका न्यायाधीश कृष्ण रावको खण्डपीठले आफ्नो अन्तरिम आदेशमा ममता ब्यानर्जी र अन्य टीएमसी नेताहरूलाई 14 अगस्तसम्म सोसल मिडियामा कुनै पनि बयान दिन रोक लगाएको छ। उच्च न्यायालयले राज्यपाल बोस संवैधानिक पदमा रहेको र उहाँमाथि व्यक्तिगत रूपमा आक्रमण गर्न नमिल्ने बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। असुरा ए मुहरम आज देशभरि श्रद्धा र भक्तिको साथ मनाइँदैछ। यो दिन पैगम्बर मोहम्मदका नाति हजरत इमाम हुसेन र उनका साथीहरूको शहादतको प्रतीक हो, जसले कर्बलामा सत्य, धार्मिकता र न्यायको लागि आफ्नो जीवन बलिदान गरे। यस अवसरमा ताजिया जुलुस निकालिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले असार एकादशीको अवसरमा देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। श्री मोदीले सामाजिक सञ्जालमा भगवान विठ्ठलको आशीर्वाद सधैँ सबैमा रहिरहनेछ र आनन्द र समृद्धिले भरिएको समाज निर्माण गर्न प्रेरणा मिल्नेछ भनी बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले हिजो फरीदाबादमा स्वास्थ्य अनुसन्धानका लागि एसियाकै पहिलो प्री क्लिनिकल नेटवर्क सुविधा ट्रान्सलेसन स्वास्थ्य एवं प्रौद्योगिकी संस्थानको उद्घाटन गर्नुभयो। विज्ञान तथा प्रौद्योगिकी मन्त्रालयले भनेको छ, यो विश्वको नवौं र सम्पूर्ण एसियामा पहिलो यस्तो नेटवर्क प्रयोगशाला हुनेछ। श्री सिंहले अनुसन्धान संस्थान, विश्वविद्यालय र उद्योगहरूलाई अनुसन्धान र विकासको लागि सूक्ष्मजीवी संस्कृति प्रदान गर्न र भण्डारको रूपमा कार्य गर्न आनुवंशिक रूपमा परिभाषित मानव सम्बन्ध सूक्ष्मजीव संस्कृति संग्रह जी ह्युमिक सुविधाको उद्घाटन गर्नुभयो। मौसम विभागले आगामी 3 दिनसम्म कोंकण, गोवा र मध्य महाराष्ट्रमा अत्यधिक गर्मी, भारी वर्षा हुने अनुमान गरेको छ। आगामी 4 दिनसम्म गुजरात, कर्नाटक, छत्तीसगढ, उडिसा, केरला, नागाल्याण्ड, मणिपुर, मिजोरम र त्रिपुरामा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ।
लगातार हो रही वर्षा से केरल का उत्तरी और मध्य भाग सबसे ज्यादा प्रभावित हुआ है। आज 5 जिलों में ऑरेंज अलर्ट जारी किया गया है। पहाड़ी और नदी के तटीय इलाकों में हाई अलर्ट जारी है। राज्य में आज बारिश से जुड़ी विभिन्न घटनाओं में 4 लोगों की जान चली गई। प्रभावित जिलों में राहत शिविर खोले गए हैं। पलक्कड़, इडुक्की और कोझिकोड जिलों में पर्यटन स्थल बंद हैं। पर्यटकों को रात्रि में पहाड़ी इलाकों में जाने पर रोक लगाई गई है। राज्य में नदियों के बढ़ते जलस्तर को देखते हुए प्रमुख बांधों के दरवाजे खोल दिए गए हैं। NDRF की 9 टीमें तैनात की गई हैं। मौसम को देखते हुए केरल, कर्नाटक और लक्षद्वीप के तटों पर मछली पकड़ने पर प्रतिबंध लगा दिया गया है।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको अर्थव्यवस्थालाई झल्काउने मेक इन इन्डियाको एक झलक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुको कार्यकालको पहिलो वर्षको 75 महत्वपूर्ण भाषण समेटिएको पुस्तक विङ्स टु our hopes खण्ड 1 को भोलि नयाँ दिल्लीमा विमोचन गरिने भएको छ। र मौसम विभागले आगामी 3 दिनसम्म कोंकण, गोवा र मध्य महाराष्ट्रमा अत्यधिक भारी वर्षा हुने अनुमान गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई पूरा भयो।